दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा उठेका प्रश्नहरू र यो केन्द्रीय कमिटी बैठकबाट एमाले लिने नयाँ नीतिका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लामो समयपछि तपाईँहरू केन्द्रीय कमिटी बैठक सुरु भयो, अध्यक्षको प्रतिवेदन पनि आइसक्यो, बोल्ने क्रम जारी छ।
हजुर हजुर,
कस्ता किसिमका विषयवस्तुहरू यो केन्द्रीय कमिटी बैठकमा उठेका छन् र यो बैठकबाट तपाईँहरू कस्तो मार्ग पहिल्याउँदै हुनुहुन्छ?
तपाईँले ठिकै भन्नुभयो कि अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीको 8औं पूर्ण बैठक हिजोदेखि पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी छ र हिजोको बैठकमा पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 21 पृष्ठ लामो मुलुकको समसामयिक राजनीतिक घटनाक्रमहरूको विकसित रूप, सरकार गठन, यो अहिलेको गठबन्धनको आवश्यकता र सरकारले गरेका कामहरूको चाहिँ केही श्रृङ्खलाहरू, आगामी दिनमा सरकारले गर्नुपर्ने कामहरू र सङ्गठनात्मक क्षेत्रमा पार्टीको केन्द्रीय सङ्गठन विभागले गरेका केन्द्रीय कार्यशालाका निष्कर्षहरू, जसलाई हामीले ओडा केन्द्रित सङ्गठनको अभियान सञ्चालन गर्ने कुराहरू लगायतका महत्त्वपूर्ण कुराहरू समेटेर राजनीतिक प्रतिवेदन प्रस्तुत भएको छ। समग्रमा भन्दा राजनीतिक प्रतिवेदन अहिलेको परिवर्तित सन्दर्भमा उसले जुन खालका विश्लेषणहरू सहित आफ्नो दृष्टिकोणहरू त्यहाँ राखेको छ, त्यसले केन्द्रीय कमिटीको बैठकलाई एउटा महत्त्वपूर्ण दिशानिर्देश गर्छ भन्ने हामीलाई लागिरहेको छ र हिजोदेखि केन्द्रीय कमिटीका 27 जना केन्द्रीय कमिटीका सदस्यहरूले विभिन्न कोणबाट यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने र प्रतिवेदनमा उठेका मुद्दाहरूलाई स्पष्ट गर्नका निम्ति आफ्नो आफ्नो राय दिने क्रम चाहिँ जारी छ र त्यो क्रम चाहिँ आज पनि जारी हुनेछ। सम्भवतः आज त्यो क्रम सकिएन भने केन्द्रीय कमिटीको बैठकले भोलि पनि समय विस्तार हुन सक्छ, तर हाम्रो पूर्वनिर्धारित कार्यक्रम अनुसार हिजो र आज केन्द्रीय कमिटीको बैठक हो भन्ने।
तर तपाईँहरूको विधानअनुसार त बैठक प्रत्येक 6-6 महिनामा बस्नुपर्ने हो, तपाईँहरू 11 महिनापछि बस्दै हुनुहुन्छ।
हजुर,
यो केन्द्रीय कमिटी बैठकलाई अवमूल्यन गरे होइन?
होइन, केन्द्रीय कमिटीको बैठकलाई अवमूल्यन गर्नुपर्ने कुनै कारण छैन, किनभने हामी यस बीचमा नयाँ कोर्स निर्माण गर्ने बाटोमा गयौँ। तपाईँलाई प्रष्टै थाहा छ, नेपालको राष्ट्रिय राजनीतिमा हामी जुन कोर्सबाट यात्रा अगाडि बढाइरहेका थियौँ र त्यो कोर्समा केही समस्याहरू आइपुगेपछि नेपालको राजनीतिमा अस्थिरता, अराजकता, अर्थतन्त्रमा चाहिँ ओह्रालो लागेको जस्ता केही मुद्दाहरूले मुलुकको राजनीतिलाई एउटा अराजकतातर्फ, एउटा अस्थिरतातर्फ धकेल्ने परिस्थिति निर्माण भइसकेपछि नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा हामीले एउटा नयाँ खालको सातबुँदे सहमति कायम गऱ्यौँ र त्यो सातबुँदे सहमतिको रोडम्यापमा मुलुकको एउटा नयाँ कोर्स परिवर्तन गरेर हामी अगाडि बढ्नुपर्ने हाम्रो परिस्थिति निर्माण भयो। त्यसले गर्दाखेरि हामीले तोकिएको समयमा, तपाईँले ठिकै भन्नु, 2-3 महिना तोकिएको समयमा हामीले केन्द्रीय कमिटीको बैठक गर्न सकेनौँ, त्यो यथार्थ हो, त्यसलाई हामीले आत्मसात गरेका छौँ। तर यसलाई विधानले तोकिएको समय विधिभित्र केन्द्रीय कमिटीको बैठक बस्ने कुरालाई कार्यान्वयन गर्ने कुरामा पार्टी अध्यक्ष महासचिव दुवैले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र कारण पनि खोल्नु भएको छ। यथार्थमा त्यही नै हो।
अब केन्द्रीय कमिटी बैठकको उपयोग कसरी गर्ने भन्ने हो। केन्द्रीय कमिटी बैठकमा भएका छलफलहरू, त्यहाँ भएका निष्कर्ष निचोडहरूलाई हामीले माध्यम बनाएर नयाँ नीति लिने अथवा सचिवालयमा एकैपटक निर्णय गरेर अनुमोदन गर्नका लागि मात्रै बैठक बोलाउने, त्यो देखियो नि,
होइन, त्यो हाम्रो पार्टीको केन्द्रीय सचिवालय भनेको डे टु डे फङ्सन गर्ने काम गर्छ। त्यसले तपाईँले कसैलाई तत्काल चाहिँ काहीँ जिम्मेवारी दिनु पर्यो या कसैलाई तत्काल चाहिँ केही गर्नु पर्यो या डे टु डे पार्टीका फङ्सनहरू गर्नु पर्यो भन्ने कुरामा बेसिकली त्यहाँ केन्द्रित हुन्छ। तर जब हामीलाई कुनै राजनीतिक मुद्दामा बहस गर्नु पर्यो भने पार्टीको स्थायी कमिटीको बैठक, पार्टीको पोलिट ब्युरो बैठक, पार्टीको केन्द्रीय कमिटीको बैठक चाहिँ आह्वान गर्ने चाहिँ हाम्रो अभ्यास, हाम्रो परम्परा, हाम्रो वैधानिक व्यवस्था पनि त्यही नै छ। त्यसो भएको हुनाले सचिवालयले निर्णय गर्ने र अनुमोदन गर्नका लागि केन्द्रीय कमिटी बैठक हुने होइन।
त्यही देखियो।
तर के हुन्छ, मैले म त तपाईँलाई
केन्द्रीय कमिटी बैठकले हिजो भएका निर्णयहरू अनुमोदन गर्ने काम मात्रै गर्न थाल्यो।
होइन, त्यो के हुन्छ भन्दाखेरि त्यस्ता टेक्निकल कुराहरू चाहिँ के अरे अनुमोदन गर्नुपर्छ, केन्द्रीय कमिटीले स्वामित्व लिनुपर्छ। हिजो अनुमोदन नगर्न पनि सक्छ, तपाईँलाई यही भनौँ न, तपाईँले अनुमोदन गर्नुपर्छ भन्नुभयो नि, त्यो होइन, अनुमोदन नगर्न सक्छ, त्यसमाथि प्रश्न उठाउन सक्छ, निर्णय उल्टाउन सक्छ। त्यो एउटा डेमोक्रेटिक राइट केन्द्रीय कमिटीलाई छ नि, किनभने महाधिवेशन पछिको सर्वोच्च संस्था हाम्रो केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीले लागेन, यो निर्णय गलत हो, यो निर्णय गर्नु हुने थिएन भनौँ भने त्यो निर्णयमा प्रश्न उठाउन सक्छ, त्यसमा पुनर्विचार गर्न चाहिँ भन्न सक्छ। त भएन भने त अब केन्द्रीय कमिटीलाई बाइपास गरेर जान मिल्दैन। हाम्रो अहिले महाधिवेशन नभएको बेला सर्वोच्च संस्था केन्द्रीय कमिटीलाई कुनै सूचना नदिइकन, जानकारी नदिइकन, केन्द्रीय कमिटीको ओपिनियन नलिइकन त्यसलाई बाइपास गर्न मिल्दैन। त्यसैले बाहिरबाट हेर्दा के दियो भने पोलिट ब्युरो निर्णय या चाहिँ केन्द्रीय सचिवालयका निर्णयहरू चाहिँ अनुमोदन गर्नै पर्छ।
सचिवालय, स्थायी कमिटी, एउटा फर्मालिटीको लागि।
फर्मालिटी होइन, उसले अब्जेक्सन गर्यो भने निर्णय कार्यान्वयन हुँदैन नि त, फर्मालिटी मात्रै कहाँ भयो?
यसो हामीले केन्द्रीय समितिको उपयोग कसरी गरिरहेछौँ भन्ने हो। जस्तो तपाईँहरूले बोल्नको निम्ति 3-3 मिनट समय छुट्याउनु भएको छ, 11 महिनामा एकचोटि बैठक राख्नुहुन्छ अनि 3-3 मिनट दिनुहुन्छ।
हजुर हजुर
त्यो 3 मिनटमा त्यो केन्द्रीय सदस्यले के बोल्छ अनि तपाईँहरूले के रिपोर्ट गर्नुहुन्छ, त्यो कहाँ मन्थन हुन्छ, के निष्कर्ष आउँछ।
हजुर हजुर होइन नि, तपाईँले यो नै एउटा तपाईँले टिपिकल एउटा परिस्थिति देख्नुभयो। 10 महिना समथिङमा हामीले बैठक राख्यौँ, बैठक त 6 महिनाभित्र हुन्छ वैधानिक व्यवस्था बमोजिम एक। दोस्रो कुरो त केन्द्रीय कमिटीमा, केन्द्रीय सचिवालयमा या महासचिवको सचिवालयमा, अध्यक्षको सचिवालयमा त केन्द्रीय कमिटीका प्रत्येक सदस्यले आफूले गरेको काम 3-3 महिना आफूले गरेको काम लिखित रूपमा, त्यो विभागीय होस् या भूगोलको काम होस् या फाँटको काम होस् या पेसागत क्षेत्रको काम होस्, त्यो कामको बारेमा नियमित लिखित रिपोर्ट नै बुझाउनुपर्छ। त्यो लिखित रिपोर्टको आधारमा यी प्रतिवेदनहरू बन्छन्। परिवर्तित सन्दर्भमा केही राजनीतिक कुराहरू पनि हुने भए, तर दिएको तलको रिपोर्टको आधारमा प्रतिवेदन लेखिने हुनाले अब केन्द्रीय कमिटीलाई 3 मिनट भने 3 मिनटमा त संसार बोल्न सक्छ त्यो एउटा केन्द्रीय कमिटीको सदस्यले। अहिलेको विषय भनेको महाअध्यक्षले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र महासचिवले चाहिँ प्रस्तुत गरेको अहिलेको सङ्गठनात्मक अवस्थाको बारेमा कुनै केन्द्रीय कमिटीका सदस्यलाई आफ्नो ओपिनियन केही भन्नु भएमा उसले आफ्नो चाहिँ कुरा राख्न पाउने व्यवस्था गरे हो। अब हामीलाई त के छ भने केन्द्रीय कमिटीको सदस्यलाई बोल्नै दिएन, पार्टीभित्र बोल्नै पाइँदैन भन्ने तहको भाष्य निर्माण गर्न खोजिँदैछ नि त। एमालेको नेतृत्वको बारेमा बोल्नै सकिँदैन, एमालेको प्रश्नै उठाउन पाइँदैन भन्ने खालको जुन खालको भाष्य चाहिँ निर्माण गर्ने काम भइरहेछ, त्यो भाष्य निर्माणलाई चाहिँ वास्तवमा यथार्थ त्यो हो कि होइन भन्ने कुराको चाहिँ भनौँ दुनियाँलाई, पार्टीमा त त्यो छैन,
यसो एमालेमा बोल्न पाइँदैन भन्ने होइन, नेतृत्वको आलोचना गर्न पाइँदैन, नेतृत्वमाथि प्रश्न उठाउन पाइँदैन।
किन पाइँदैन? त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। नेतृत्वको बारेमा प्रश्न उठाउन पनि पाइन्छ, नेतृत्वले काहीँ कमी कमजोरी गर्यो भने आलोचना गर्न पनि पाइन्छ, सुझाव गर्न पनि पाइन्छ, टिप्पणी गर्न पनि पाइन्छ। तर कहाँ पाइन्छ भन्दा बैठकमा पाइन्छ, आफू सङ्गठित भएको फोरममा पाइन्छ। पर बाटामा गएर ल है हाम्रो चाहिँ अध्यक्षले त यस्तो गरेर हारगुहार गरी पाऊँ भनेर त भन्न पाइएन नि त। त्यो त त्यो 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 हजुर
यसो पार्टीले निर्णय अहिले गरिदिन्छ, नेतृत्वले निर्णय अहिले गरिदिन्छ, बैठक तपाईँ 6 महिनापछि बोलाउनुहुन्छ अनि 6 महिनापछि कुरेर बस्ने त्यो धारणा राख्न।
होइन, अर्को बैठक किन? पोलिट ब्युरो बैठक बस्न सक्छ, स्थायी कमिटीको बैठक बस्न सक्छ। त्यही सचिवालयमा पनि त पदाधिकारीहरूको लामबन्दी छ त 19 जनाको। 19 जनाले प्रश्न उठाउन सक्छन्, आफ्नो कुरा राख्न सक्छन्, यो निर्णय गलत हो भन्ने कुरा
यसरी तपाईँले आफ्ना नेता कार्यकर्तालाई बाँधेर राख्दा एउटा केन्द्रीय कमिटी अथवा पार्टीका फोरमहरूमा मात्रै बोल्न पाइन्छ भन्ने यो नियम तपाईँहरूले बनाइदिँदा पार्टीलाई क्षति पुग्यो कि फाइदा भयो भन्ने चिज त भीमरावलाई हेरे देखिने भयो, उषालाई हेरे देखिने भयो, बिन्दालाई हेरे देखिने भयो।
हजुर होइन, पार्टीमा होइन, त्यो चाहिँ के अरे भनौँ मान्छेले अनुभूत गर्ने कुरा हो, बाहिर कसरी लिन्छ भनेको।
पार्टीमा पहिरो गइसक्यो तपाईँको।
पार्टी एउटा कुनै पनि संस्था, तपाईँकै संस्थाको कुरा गरौँ या कुनै क्लब पनि एउटा कोड अफ कन्डक्टमा चाहिँ के अरे चल्छ, कोड अफ कन्डक्टमा चल्छ, कोड अफ कन्डक्टमा चल्छ भनेपछि यो त पार्टी हो, एउटा आचारले, एउटा विधिले, एउटा अभ्यासले, एउटा पद्धतिले, एउटा विधानले, एउटा नियमावलीले, एउटा कोड अफ कन्डक्टले एउटा सीमामा बाँध्न नआउने हो नि त।
मोबाइल बसिरहेछ, अफ गरिदिनु त्यसलाई।
यो पृथक पृथक ठाउँबाट आएका पृथक पृथक अवधारणा भएकाहरूलाई पार्टीमा साझा धारणा बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा त आफैमा जटिल कुरा छ नि त।
प्रश्न त उठ्यो नि हिजो तपाईँहरूको केन्द्रीय कमिटी बैठकमै प्रश्न उठ्यो, भीम रावलमाथि तपाईँहरूले जे कारवाही गर्नुभयो, पार्टीबाट निष्कासनै गरिदिनु भयो, दुईजनालाई स्पष्टीकरण सोध्नु भएको छ, त्यसका मामिलामा केन्द्रीय कमिटी बैठकमा हिजो प्रश्न उठ्यो कि उठेन?
होइन, प्रश्न उठ्नुपर्छ, होइन प्रश्न उठ्नुपर्छ, प्रश्नै नउठ्ने हो। होइन, प्रश्न नउठ न केन्द्रीय कमिटी बैठक किन चाहियो त?
अनि
प्रश्न उठ्छ, उहाँले कुन प्रक्रियाबाट, कुन विधिबाट, विधानको कुन धाराबाट, कुन अर्थमा यो गरिएको भनेर जिज्ञासा राख्न पाउँदैन केन्द्रीय कमिटी सदस्यले? जिज्ञासा राख्न पाइन्छ। तपाईँलाई जहाँसम्म म होइन त्यो उहाँहरूको आफ्नो ओपिनियन हो त, केन्द्रीय कमिटीले त फिर्ता गरेन नि त।
फिर्ता गर्नु पर्यो भन्ने हो।
उहाँहरूले आफ्नो ओपिनियन दर्ज गर्नुभयो, त्यसलाई चाहिँ अनुमोदन गर्दाखेरि फेरि उहाँहरूले केही पनि कुरा गर्नु भएन। म तपाईँलाई विनम्रतापूर्वक तपाईँको यो संचार, यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दाखेरि भीम रावलजी ठिक छ, भीम रावलजी एउटा इनर्जेटिक, डाइनामिक, हिजोको इतिहासमा लामो योगदान भएको साथी त हुँदै हो, पार्टीको जिम्मेवार नेता त हुँदै हो। तर 10औं राष्ट्रिय महाधिवेशनमा उहाँले अध्यक्षको प्रत्याशी भएर पराजित भएपछि चाहिँ उहाँले के के गर्नुभयो त, अहिलेको सन्दर्भमा के के गर्नुभयो भन्ने कुरा त छ नि त। उहाँले के गर्नुभयो? अध्यक्षमा उम्मेदवार हुनुभयो, ठिक छ, पाउनुहुन्छ उहाँले, उहाँको डेमोक्रेटिक राइट हो। अध्यक्षमा भोट पुगेन, पराजित हुनुभयो। पराजित भएपछि वैधानिक व्यवस्था के हुन्छ भन्दा हाम्रो केन्द्रीय कमिटी र पदाधिकारीहरू पराजित भयो भने ती मान्छेहरूलाई पनि बाहिर हामी राख्दैनौँ, केन्द्रीय सल्लाहकारमा सङ्गठित हुन्छन् भने त उहाँले सहजतापूर्वक केन्द्रीय सल्लाहकारको सदस्यको शपथ ग्रहण गरेर बस्नु पर्थ्यो नि, त्यो पनि गर्न मान्नु भएन, निर्णयलाई चुनौती दिनुभयो।
यी सबै कुराको त उहाँले पत्रकार सम्मेलन गरेर जवाफ दिइसक्नुभयो।
होइन, उहाँको पत्रकार सम्मेलनको जवाफ त के हो त? त्यो त आक्रोशपूर्ण एउटा आग्रह, पूर्वाग्रह राखेर हिजो माओवादीले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा जे चाहिँ चार्जहरू लाउनु भएको थियो 1900 बुँदे, त्यो 1900 बुँदामा आयो के भयो र त्यो त? त्यसो त फोटोकपी जस्तो देख्यौँ हामीले।
भीमरावले लगाएका चार्जमा कुनै सत्यता छैन,
कुन ग्राउन्ड छ त? उहाँले लागेका आरोपमा चाहिँ सत्यता थियो, उहाँको आरोपको चाहिँ कसैले पैरवी गर्थ्यो भने त पैरवी गर्ने साथीहरू आउँथे होला नि त, किन आएनन्?
त्यो त बिस्तारै परिणाम देखिने होला।
होइन, त्यो अब
केन्द्रीय कमिटीमा दुईजनाले कुरो उठाइसके सुदूरपश्चिमका।
होइन, तपाईँले हामीले हेरिसक्यौँ त भीम रावलजी चाहिँ पूर्वमा जागरण अभियानमा जाँदाखेरि एयरपोर्टमा कसले स्वागत गर्यो मलाई? त्यसले प्रश्न गरेन। त्यसको बारेमा हामीले धेरै, मेरो आग्रह मात्रै होइन
दुर्गा प्रसाई पनि तपाईँकै पूर्व केन्द्रीय सदस्य हुन् है, यो कुरा ख्याल होस्।
त मैले बुझेँ धेरै केन्द्रीय सदस्य हुन् हाम्रा, तपाईँले यस पार्टीमा भएका धेरै छन्, कतिपय माओवादीमा होलान्, केन्द्रीय सदस्य भएका धेरै साथीहरू हुन्। त जति बेलासम्म उनीहरूले यो पार्टी निर्माण गर्न योगदान गरे, सेक्रिफाइस गरे, आफ्नो लगानी गरे, त्यति बेलासम्म उनीहरू धन्यवादका पात्र हुन्। जुन दिनदेखि पार्टीसँग फरक भएर पार्टीलाई डिसेन्ट गरेर पार्टीमा फरक मत राखेर पार्टी छोडेर पार्टी सदस्य नवीकरण नगरेर दिएको जिम्मेवारी पुरा नगरेर पार्टीलाई प्रश्नै प्रश्न उठाएर पार्टीमाथि हमला गरेर अगाडि जाने चाहिँ अभ्यास गरिरहेका छन्, त्यो दिनदेखि उनीहरूलाई हेर्ने दृष्टिकोणै त अलग हुन्छ त पार्टीको।
भीमरावलाई कसले स्वागत गर्यो भनेर तपाईँले प्रश्न गर्नुभयो, तर यसको जवाफ भीमरावले मिठो के दिनुभएको छ भने ओलीले हलोमा भोट माग्न हुने, मैले देशभक्तसँग भेट्न नहुने,
अब उहाँले त पार्टीको पोलिसी भनेपछि कोसँग तपाईँले सहकार्य, यो त चुनावी प्रक्रियाको कुरा हो। तपाईँले काहीँ चुनाव जित्नका लागि हामीले तलको जनमतलाई ध्यानमा राखेर लोकल लेभलमा हामीले विभिन्न ठाउँमा विभिन्न राजनीतिक दलका दलहरूसँग हामीले चुनावी सहकार्य गरेका थियौँ होला। चुनावी सहकार्य गरेको भने उसको भोट माग्ने पनि हुन्छ। त्यो चाहिँ के छ भने आफूलाई लागेको आरोपको चाहिँ प्रतिवाद गर्ने एउटा चाहिँ आधारहीन तथ्यलाई टेकेर हिँड्ने कुरा हो त्यो। त्यो त पोलिटिकल लेभलमा कुनै पार्टीको अध्यक्ष
भीमराव गएर एमालेलाई कुनै क्षति हुँदैन।
त्यो त म किन भनौँ कि चाहिँ क्षतिको सन्दर्भमा त भीम रावलको भोट पनि एकै हो, मेरो भोट पनि एकै हो, जनताको भोट पनि एकै हो, केपी ओलीको भोट पनि एकै हो। त्यसले पार्ने प्रभाव त होला आफ्नो ठाउँमा, त्यसले आफ्नो ठाउँमा प्रभाव त होला, तर व्यक्ति नै निर्णायक हो, व्यक्ति नै अन्तिम हो, अन्तिम सत्य चाहिँ फलानु नै हो भन्ने कुरा चाहिँ सत्य होइन।
अब तपाईँहरू केन्द्रीय कमिटी बैठक र त्यहाँ प्रस्तुत भएको प्रतिवेदनमा एउटा के पाइयो भने पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, संजोगले उनीहरूको केन्द्रीय कमिटी बैठक पनि चलिरहेको छ।
हजुर,
श्रृङ्खला कस्तो देखिन्छ भने एमाले माओवादी र प्रचण्डमाथि खनिएको, माओवादी एमाले र अध्यक्ष ओलीमाथि खनिएको। अब तपाईँहरूको छलफलका क्रममा उठेको र प्रतिवेदनमा उल्लेख भएको विषय के पाइयो भने प्रचण्डलाई जातीयवादको एउटा आरोप लगाइएको छ, उनी जातिवादी भए र उनी राजावादी र पपुलिस्टसँग मिलेर अराजकता मचाउन खोज्दैछन् भन्ने यो पढ्न पाइयो, सुन्न पाइयो। यसलाई क्लियर गर्नुहोस् त, कसरी प्रचण्ड जातिवादी भए र कसरी उनी अराजकता मचाउँदैछन्?
पहिलो कुरा के गर्नुहोस् भन्दाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार बनेर उनीहरूले संविधान संशोधनको प्रश्नलाई अगाडि बढाइसकेपछि प्रचण्डजीले के भन्नुभयो? हतारिएर एउटा देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले आवेशपूर्ण आक्रोशपूर्ण के कुरा गर्नुभयो उहाँले भन्दाखेरि अब यो संविधान सभा संविधान संशोधनबाट समावेशिता खोसिँदैछ, समान प्रतिनिधित्व खोजिँदैछ, विभिन्न जात जातिका मान्छेहरूको अहिले राज्य सञ्चालन गर्न जो भूमिका छ तिनीहरूलाई चाहिँ खोसिँदैछ, होसियार भनेर उहाँले अपिल गर्नुभयो। रेकर्ड छ नि तपाईँको टेलिभिजनहरूमा। नेकपा एमालेलाई या वर्तमान गठबन्धनलाई राम्रो कुरा के थाहा छ भन्दाखेरि संविधान संशोधनको प्रश्न त्यो एउटा संवैधानिक प्रश्न हो। हरेक 10 वर्षमा संविधान चाहिँ को चाहिँ पुनरावलोकन हुन्छ र अभ्यास र प्रयोगको हिसाबले संविधान पुनरावलोकन हुँदाखेरि कुन कुन मुद्दामा हामी कसरी अगाडि बढ्छौँ भन्ने विषयको निर्कुल नै भइसकेका छैन। कतिपय यस्ता विषयहरू छन् जसमा नै संविधान संशोधनै गर्न चाहिँ वर्जित छ। त्यसको चाहिँ तपाईँले त्यहाँ लिखोटमा प्रस्तावनादेखि तल कतिपय कुरामा लेखेको छ।
त्यो ठिक छ, प्रचण्ड कसरी अराजकता भए, अराजकतातर्फ उनी कसरी गए?
त्यही त मैले भनेको त होइन, त्यसरी त्यही त मैले भने भन्दाखेरि इस्यु एउटा छ, सत्ताबाट बाहिरिनु परेको पीडाबाट अत्तालिएर पीडाबोध भएर कङ्ग्रेस र एमाले संवैधानिक प्रक्रिया पुरा गरेपछि 10 वर्षमा पुनरावलोकन हुने संविधानलाई संविधान संशोधनको मुद्दालाई एजेन्डा बनाइसकेपछि उहाँले के कुरा टेकेर चाहिँ कसको नाउँमा टेकेर चाहिँ के अरे उद्घोष गर्दै हुनुहुन्छ भन्दा त खबरदारै तिमीहरूको अधिकार खोसिँदैछ भनेर त विभिन्न जात जाति भाषा भाषीहरूलाई उनले भने नि त।
संसदमै भने उनले सुनेको हो त्यो कुरा।
एउटा प्रधानमन्त्री जस्तो 2 दिन प्रधानमन्त्री अगाडि हुँदा सबै ठिकठाक हुने, आफू सत्ताबाट बाहिरिँदो पर्दाखेरि त्यस्तो हुने हुन्छ र काहीँ नेपाली राजनीतिमा?
त्यति मात्र होइन, उहाँले त तपाईँहरूलाई बिचौलियाले बनाइदिएको, आफू पनि भ्रष्टाचारमा लिप्त, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न प्रचण्डको सरकार ढालेर तपाईँहरूले आफ्नो सरकार बनाउनु भयो।
त्यही त, त्यस्तो अस्थिर अप्रमाणित होइन होइन, त्यो त हेरे भइगयो नि, होइन होइन, त्यो त सबै नेताहरूको पार्लियामेन्टमा आएका नेताहरूको क्यान्टोनमेन्टदेखि आजसम्म माओवादी नेताहरूले प्राप्त गरेको शान सौगात धन सम्पत्ति जति प्राप्त गरेका छन् सबै राजनीतिक दलका हामी सहितको सबैको छानबिन गरौँ न, त्यो आइहाल्छ नि कसको के छ भन्ने कुरा। त्यो चाहिँ आक्रोशपूर्ण गैर जिम्मेवार अभिव्यक्ति हो।
छानबिन गर्ने त तपाईँहरूले हो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
होइन त एउटा छानबिन गरेको यत्रो तहल्का मचेको देख्नुहुन्न? सहकारीमा अनियमितता भयो भनेर जनताको माग बमोजिम पार्लियामेन्टले अधिकार सम्पन्न समिति बनाएर छानबिन गर्दाखेरि अरू सबै छानबिन गर, मलाई चाहिँ छानबिन नगर, मलाई छानबिन गर्दा चाहिँ पूर्वाग्रहपूर्ण भयो या फलानुलाई छानबिन गर्नु भएन भनेर भन्ने त त्यो होइन, किन राख्दैन?
प्रचण्डका फाइलहरू खोल्ने सामर्थ्य राख्नुहुन्छ? कहिले खोल्नुहुन्छ, के खोल्नुहुन्छ?
त्यो आवश्यकता पर्दा प्रचण्डका फाइल पनि खोल्छन्, केपी ओलीका फाइल पनि खुल्छन्, शेरबहादुर देउवा फाइल पनि खुल्छन् नि।
यो त सबै गफ मात्र हो।
तपाईँ कसरी गफ मात्रै हुन्छ? तपाईँले देख्दै हुन्छ नि। तपाईँले अब तपाईँलाई म त्यो त प्रक्रियामा होला नि त।
प्रचण्डको के खोल्नु भएको छ अहिलेसम्म? अहिले क्यान्टोनमेन्टको कुरो गर्नुभएको थियो,
होइन होइन, तपाईँले मैले भने त्यो छानबिन गरौँ नि त, त्यो तयार हुनुहुन्छ उहाँ भनेर भने मैले
उहाँलाई सहमत गराउने हो र त्यसमा सरकारले त आफै छानबिन गर्ने हो।
सहमत गराउने होइन, त्यो त एउटा प्रक्रिया अगाडि बढ्न दिनु, तपाईँ किन हतार गर्नुहुन्छ? अहिले त हाम्रो हाम्रो होइन हाम्रो होइन कति पुरानो विषयहरू उठाइरहनु भएको छ जसको कुनै जग छैन, जसको कुनै जग छैन, जसको कुनै तथ्य छैन, जहाँ हामी इन्भल्भ छैनौँ।
क्यान्टोनमेन्टको विषय पुरानो भइसक्यो, त्यही भएर हतार भयो।
र पनि त नेकपा एमालेका अमुक अमुक नेताहरूको कुरा उठेको छ नि त। अहिले त्यता नजाउँ, म खास गरिकन के भन्छु, होइन होइन, गर्दा हुन्छ नि त, उहाँ प्रधानमन्त्री हुँदा किन नगरे हो त?
उहाँले त गिरिबन्धुको कुरो ठाउँ ठाउँमा भाषण गरिदिनु भएको छ अहिले।
गिरिबन्दीभित्रको यथार्थ के हो बुझ्न जरुरी छैन। सर्वोच्च अदालतले कानुन बनाएर गर्नु भनौँ, कानुन बनाइयो, कानुन बनाउँदाखेरि फेरि नगर्नु भनौँ, गरेन, के गरौँ त? अब एकछिनको लागि केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीलाई त्यसमा जोडिँदैछ नि। सर्वोच्चले कानुन बनाउनु भनौँ, अगाडि नै बाँडिसकिएको थियो, कानुन बनाउनु भयो, कानुन बनाउनु भन्नु, कानुन बनाऊ, फेरि चाहिँ अहिले नबाँड्नु, कानुन बनाएर पनि पाइँदैन भन्नु, बाँडिएन, यो मन सट्टा पर्ना पट्टा भएन।
भनेपछि प्रचण्ड र माओवादीका नेताहरू संलग्न रहेका फाइलहरू खुल्दैछन्।
एकदम
अब
सबैका खुल्छन्, यो खुल्ला सोसाइटी हो। तपाईँले यदि लोकतान्त्रिक मूल्य मान्यता अनुरूप मुलुकलाई तपाईँले सुशासन दिने हो भने, तपाईँले सुशासनको अनुभूति दिने हो भने त छानबिन त हुने भयो नि त। देख्नु भएन तपाईँले रवि लामिछानेको कुरा त खुल्ने भयो नि त। त्यसकारण मेरो आग्रह के हो,
डर के भयो भने एमाले खोल्न चाहे पनि जो तपाईँहरूको सत्ता सहयात्री छ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसकै परराष्ट्र मन्त्री डाक्टर आरजु राणामाथि थुप्रै प्रश्नहरू छन्।
हजुर,
प्रकाशमान सिंह तपाईँका उपप्रधानमन्त्री, उहाँमाथि थुप्रै प्रश्न छन्। बाल मन्दिरको कुरो छ, टिकापुरको कुरो छ, भुटानी शरणार्थीको कुरा छ। यी नेताहरू र काङ्ग्रेसका कारण एमाले डराएको छ, खोल्नै सक्दैन।
होइन, अहिले तपाईँलाई म विनम्रतापूर्वक के गरौँ भने कुनै उत्तेजना आवेशको कुरा होइन। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार हो मूलत, अरू पनि छन्, अरू पार्टी पनि छन्, अरू पार्टीलाई नै इग्नोर गर्नु भएन सानो पार्टीलाई। तर के छ भने मूलत नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमति बिना यसले यात्रा अगाडि बढाउँदैन। अहिलेको हाम्रो मुख्य टास्क चाहिँ के हो भन्नु न, अहिलेको हाम्रो मुख्य टास्क के हो भने अर्थतन्त्र लयमा फर्काउनु थियो, मुलुकमा अराजकता र अस्थिरता र अब केही पनि हुँदैन, या ठुला दलहरू असफल भए या ठुला दलको ले कामै गर्न सक्दैनन्, यिनीहरूलाई भ्रष्टाचारी करार गरेर यिनीहरूलाई हटाइदिने र चाहिँ स्पेस खडा गरेर धमिलो पानीमा माछा मार्ने र त्यसभित्र चाहिँ अनेक किसिमका नृत्यहरू गर्ने जो ड्रामाहरू भइरहेछन् नेपाली राजनीतिमा, त्यसलाई चाहिँ हामीले एउटा समाधान दिने हिसाबले हामीले दुईटा दलका बिचमा सरकार बनायौँ भन्दा त अहिलेको टास्क भनेको के हो भने सरकारले डेलिभरी दिने कुरामा विशेष जोड दिनु पर्यो, सुशासन कायम गर्नेमा विशेष जोड दिनु पर्यो, संविधान संशोधनका प्रश्नहरूमा विशेष जोड दिनु पर्यो, अर्थतन्त्रको सुदृढीकरण र त्यसको विकासमा विशेष जोड दिनु पर्यो। किनभने यो अर्थ भनेको
काङ्ग्रेसका गलत कार्यहरूलाई एमाले ढाकछोप गर्दैछ।
ढाकछोप गर्दैन। अहिले ढाकछोप किन गर्दैन भने हामीले त यो अस्थिरता र अराजकतालाई रोक्नका निम्ति हामीलाई राम्रो थाहा छ नि, नेपाली कङ्ग्रेस र हामी प्रमुख प्रतिस्पर्धी हौँ, प्रमुख प्रतिबन्धी हुन्।
काङ्ग्रेसका नेताहरू जोडिएको कुनै फाइल खोल्नुभयो?
होइन होइन होइन, त्यो पनि समयक्रममा आउलान्।
भएको फाइल पनि ढाक्ने प्रयास भइरहेछ।
अहिले त्यो चाहिँ कुनै उत्तेजना आवेशपूर्ण फलानुको फाइल खोल फलानुको नखोल भन्ने, त्यो खोल्ने र नखोल्ने अथोरिटी पनि त म होइन।
भ्रष्टाचारीको त कुनै पार्टी हुँदैन, भ्रष्टाचारीको कुनै लिङ्ग हुँदैन, दल हुँदैन, सिद्धान्त हुँदैन।
त्यही त, त्यो एकदम बुझेको, यो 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 सुन्न साह्रै कर्णप्रिय छ एकदम। तपाईँले भनेको कुरामा 100% मेरो समर्थन छ, पार्टी हुँदैन।
काम देखिनु पर्यो, काम देखिनु पर्यो।
तर त्यसो हुनाले पुरो के छ भने हामी त्यही त के काम हो, हामी काम देखाउन छ।
काङ्ग्रेसलाई हेर्ने तपाईँहरूको दृष्टिकोण एकदम नरम भइसक्यो। हिजोको तपाईँहरूको प्रतिवेदनमा पनि यो कुरा उल्लेख छ। माओवादी लगायत अन्य दलहरूलाई हेर्ने दृष्टिकोण र काङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा तपाईँहरू सत्तामा हुनुहुन्छ भन्दैमा काङ्ग्रेसप्रति तपाईँहरूले झुकेरै त्यो किसिमको दृष्टिकोण तय गर्नुपर्छ।
हजुर, होइन, कङ्ग्रेसप्रतिको दृष्टिकोणमा हाम्रो कुनै मतभिन्नता छैन। कन्टिन्युएसन, कङ्ग्रेसलाई हामीले जसरी हेर्छौँ, कङ्ग्रेस हाम्रो प्रमुख प्रतिस्पर्धी राजनीतिक दल हो, प्रमुख प्रतिद्वन्द्वी राजनीतिक दल हो। प्रत्येक निर्वाचनमा तलदेखि माथिसम्म, त्यो चाहिँ वार्डसम्म, टोलसम्म, सामाजिक सङ्घ संस्था, स्कुल व्यवस्थापन समिति, रेड क्रसहरू लगायत सबै ठाउँमा हाम्रो कङ्ग्रेससँग चाहिँ प्रतिस्पर्धा हुन्छ, प्रतिद्वन्द्वी दल हो। त्यसमा हामीलाई राम्रो हेक्का छ र हामीले के बुझेका छौँ भने 84 को पनि हाम्रो प्रमुख प्रतिस्पर्धी दल उही नै हो। तर अहिले मुलुकमा एउटा विषम राजनीतिक परिस्थिति निर्माण भयो, अर्थतन्त्रलाई लयमा ल्याउनु पर्यो, अस्थिरता रोक्नु पर्यो, अराजकता रोक्नु पर्यो। हाम्रा विकास साझेदारहरू पनि के भन्न थाल्यो भने बिहान एउटा सरकार, बेलुका एउटा सरकार, कुनै स्थिरता छैन, कुनै सरकार पनि चलाउन सकेन भन्ने जो म्यासेज अगाडि गइरहेछ त्यसलाई पनि हामीले जवाफ दिनु पर्यो। हामी छौँ भन्ने कुरा जवाफ दिनुपर्ने ठाउँमा हामी बसेर हामीले सँगै हिँड्ने सहकार्य र सहयात्रा गरेका हौँ भनेपछि सँगै पनि हिँड्ने, सहयात्रा पनि गर्ने, अनि धनुष बाण चलाएर सहयात्रा हुन्छ।
अब सँगै हिँड्न र सहयात्रा गर्न कठिनाई काङ्ग्रेस वृत्तबाटै भएको आभास मिल्न थालेको छ।
त्यसो
काङ्ग्रेसकै नेताहरू, म नामै लिइदिन्छु, कृष्ण सिटौला, उहाँका पछिल्लो 1.5-2 हप्ता यताका उहाँका अभिव्यक्तिहरू सुनौ। काङ्ग्रेसका दुई महामन्त्री, काङ्ग्रेसकै शेखर कोइराला, उहाँ लगायत उहाँहरूको टिम जसरी यो सरकारका बारेमा प्रस्तुत भइरहेको छ, जसरी सरकारका मन्त्रीका बारेमा, सरकारको डेलिभरीको मामलामा उहाँहरूका टिप्पणी सुनिन्छ, तपाईँहरूको यो सहयात्रा यात्रा लामो जाला जस्तो लाग्दैन।
सरकार प्रभावकारी होस् भनेर सदाशय राखेर गरेका टिप्पणीहरूलाई हामीले हार्दिक स्वागत गर्ने, आएका टिप्पणीहरूलाई मनन गर्ने, त्रुटि भएको छ भने त्यसलाई सच्याउने यो मेथडबाट जानुपर्छ। तर मलाई विश्वास छ, तपाईँको जस्तै मलाई के विश्वास छ भने यो सरकार 84 सम्म जान्छ, नेकपा एमाले नेतृत्व गर्ने टाइमसम्म एमाले नेतृत्व गर्छ, त्यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले नेतृत्व गर्नुहुन्छ र नेकपा एमालेको नेतृत्व र नेपाली कङ्ग्रेसको मूल नेतृत्व यसमा सहमत भएसम्म यो सरकारमा कुनै चुनौतीहरू आउँदैनन्। त टीका टिप्पणी हुने आसुटी भन्छौँ कि हाम्रो कम्युनिस्टहरूको भाषामा, पुरानो आसुटी, आ भनेको आलोचना, सु भनेको सुझाव, टी भनेको टिप्पणी, यस्ता आसुटीहरू आउँछन्। आसुटीहरूलाई ग्रहण गर्ने हो।
सच्याउने हो। त्यसलाई चाहिँ के अरे भनौँ, काहीँ हामीले त्रुटि गरेका छौँ त्यसलाई सच्याउने हो, काहीँ गर्न बाँकी छ भने त्यसलाई गर्ने हो। तर मूलत यो जनमैत्री, विकास प्रेमी, समृद्ध नेपाल र सुखी नेपालीको दिशातर्फ उन्मुख, मुलुकको अर्थतन्त्र राजस्वमा केन्द्रित अर्थतन्त्र छ मुलुकको, तपाईँले बुझेकै अर्थतन्त्र हो यहाँ। यो राजस्वमा केन्द्रित भएको अर्थतन्त्रलाई हामीले तोकिएको राजस्व उठेन भने त यसले नेपालको चालु खर्च नै धान्न सक्ने चाहिँ कठिनाइहरू छन्। त्यो हाम्रो अवस्थालाई पनि हामीले आत्मसात गरेका छौँ। जनताको विकासप्रति तीव्र आच्छा या जनताको मागको चाङ यति ठुलो छ, राष्ट्रको सामर्थ्य यति तल छ, यस्तो छ स्थिति। र यसलाई ब्यालेन्स गरेर राष्ट्रलाई ड्राइभ गर्ने कुरा कम चुनौतीपूर्ण छैन। जनताको मागको चाङभित्र, परिवर्तनको एउटा चाङभित्र, रूपान्तरणको एउटा चाङभित्र सामर्थ्य छ। सामर्थ्यलाई र जनताको मागलाई हामीले चाहिँ एड्रेस गर्ने कुरा कम चुनौतीपूर्ण छैन। त्यसलाई पनि हामीले गम्भीरतापूर्वक आत्मसात गरेर अगाडि बढ्ने हाम्रो कोसिस छ। त्यसै हुनाले आएका सुझावहरूलाई ग्रहण गर्ने, टिप्पणीहरू सुन्ने, सुझाव छन् भने त्यसलाई कार्यान्वयन गर्ने खालको दिशाबाट चाहिँ हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतम हुनुहुन्थ्यो। हामीले नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा भइरहेको छलफल र त्यहाँ उठेका प्रश्नका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
कमरेड आइपुगिहालेँ।